ललितविस्तर भनेर चाहिँ भगवान बुद्धको एउटा सूत्र छ र त्यो काङ्ग्युरमा अर्थात् हामी काठमाडौँको चाहिँ नव ग्रन्थ सङ्ग्रह भनेर यहाँको नेपाल मण्डलका बौद्ध मार्गीहरूले चाहिँ 9वटा ग्रन्थहरू चाहिँ पढ्ने, पढाउने, पूजा गर्ने पद्धति अनुसारको ललितविस्तर भन्ने एउटा चाहिँ ग्रन्थ अहिले नेपाल भाषामा पनि अनुवाद भएको छ, नेपाली भाषामा पनि अनुवाद भएको छ। त्यस आधारमा चाहिँ भगवान बुद्धको जीवनीलाई चाहिँ 12वटा चाहिँ क्रममा लगेर यो झेपाचुङ्गी अर्थात् साङ्गे झेपाचुङ्गी भन्नाले बुद्धले हरेक बुद्धहरूले चाहिँ 12वटा चर्याहरू गर्नुहुन्छ, अर्थात् उहाँहरूको चाहिँ जीवनी अर्थात् उहाँहरूको यो चर्या चाहिँ जम्मा 12 भागमा लागेको हुन्छ भने हुनाले मैले तोकेरै ललितविस्तर भन्नको कारण चाहिँ के भने अहिले तपाईँहरूले उत्तरतन्त्र ग्रन्थ भन्ने मैत्रेयले रचना गर्नुभएको ग्रन्थहरूमा पनि यसैको व्याख्या गरेको हुन्छ र अधिकांश यो महायान परम्पराका ग्रन्थहरूमा चाहिँ यो ललितविस्तर ग्रन्थलाई नै आधार मानिएको हुनाले त्यहाँको जीवनी चाहिँ कस्तो छ त भन्ने क्रममा चाहिँ हामीले अब कसरी बुझौँ भन्दाखेरि चाहिँ अब अहिले शाक्यमुनि बुद्ध चाहिँ परापूर्वकालमा चाहिँ एउटा सुमेध ऋषिको रूपमा चाहिँ जङ्गलमा तपस्या गरिरहनु भएको थियो र त्यो बेलामा चाहिँ त्यो क्षेत्रमा चाहिँ दीपङ्कर नाम गरेका एकजना बुद्ध चाहिँ पाल्नु भएको थियो र त्यो खबर पाएपछि ती सुमेध नाम गरेका व्यक्ति चाहिँ बुद्ध दीपङ्करलाई भेट्नको लागि जङ्गलबाट उहाँ चाहिँ त्यो बस्तीमा आउनुभयो। त्यो बेलामा खोलामा चाहिँ हिलो भएको बेलामा चाहिँ ती सुमेध चाहिँ घोप्टो परेर सुतेर आफ्नो ढाडबाट चाहिँ उहाँले त्यो बाटो बनाइदिएर पारी गइसकेपछि अब त्यो बेलामा चाहिँ अनि उहाँले सोध्नुभयो यो दीपङ्कर बुद्धले, हे सुमेध तिमी के चाहन्छौ भन्दाखेरि म पनि हजुर जस्तै 32 लक्षण 80 अनुव्यञ्जनले युक्त भएको सम्यक सम्बुद्ध बन्न चाहन्छु, त्यसको लागि मलाई उपदेश दिनुहोस् भनेर त्यो सुमेधले बिन्ती गरेपछि अनि त्यो बेलाका बुद्ध दीपङ्करले चाहिँ अब म जस्तै बन्नलाई चाहिँ तिमीले चाहिँ यो खट पारमिता अर्थात् यो विभिन्न पारमिताहरूको अभ्यास गर्दै पारमिताहरू पूर्ण गर्नुपर्छ र तिमी भविष्यमा ती सबै पूर्ण गरेर तिमी चाहिँ एउटा शाक्यमुनि नामले चाहिँ प्रसिद्ध हुनेछौ भनेर भविष्यवाणी सहित गरेपछि अब सुमेध ऋषिको अब बुद्धको यात्रा सुरु हुन्छ त्यहाँबाट र उहाँको अब त्यही जन्ममै सबै पारमिताहरू दान, शील, क्षान्ति, वीर्य हैन, ध्यान, प्रज्ञा पारमिताहरू पूर्ण गर्न त अब उहाँको उमेर ढल्की पनि सकेको थियो होला हैन, अब सम्भव पनि भएन। अनि उहाँले त्यो अभ्यास गर्दा गर्दै उहाँको चाहिँ नि अब देहावसान भयो अनि उहाँले फेरि अर्को जन्म लिनुभयो र त्यही जन्मको क्रममा चाहिँ उहाँले कहिले अब राजा शिवीको रूपमा जन्मिनुभयो र हामी नेपालीहरूका लागि महत्त्वपूर्ण चाहिँ उहाँ अहिलेको हाम्रो नमोबुद्ध तागमोलुजिन क्षेत्रमा चाहिँ एउटा महासत्व राजकुमारको रूपमा पनि जन्मिनुभयो र उहाँले चाहिँ त्यहाँको बगिनीलाई चाहिँ आफ्नो शरीर दान गरेर अर्थात् मांस रक्त दान गरेर चाहिँ बगिनीलाई बचाएर बगिनीका 5वटा डमरूहरूलाई पनि बचाएको र त्यो लगायतका धेरै चर्याहरू गर्दै बोधिसत्व चर्याहरू गर्दै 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 पारमिताहरू पूर्ण गर्दै अब यस धरतीमा आउनुभन्दा पहिला उहाँले चाहिँ अब तुषित देवलोकमा चाहिँ उहाँ चाहिँ एउटा श्वेतकेतु बोधिसत्वको रूपमा रहनुभएको थियो र त्यहाँबाट चाहिँ अनि उहाँको अब अघि खेन्पोज्यूले बताएको जस्तो अब जम्बुद्वीप अर्थात् यस पृथ्वीमा कुन ठाउँमा कुन आमाको गर्भमा कसरी जन्मने भन्ने उहाँले सङ्कल्प गरेर अनि यो एउटा श्वेतो हात्तीको रूपमा चाहिँ उहाँ चाहिँ तुषित देवलोकबाट अवतरण गरेर उहाँ कपिलवस्तुमा महारानी मायादेवीको गर्भमा प्रवेश गर्नुभयो र त्यसपछि चाहिँ अनि त्यसको 10 महिनापछि अनि अब महामाया देवी माइत जाने क्रममा चाहिँ कपिलवस्तुबाट देवदहतिर जाँदाखेरि चाहिँ बाटामा लुम्बिनी उपवनमा पुगेपछि चाहिँ अनि उहाँले चाहिँ अब जन्म ग्रहण गर्नुभयो र त्यो जन्म ग्रहण गरेको बेलामा चाहिँ अनि उहाँको नाम चाहिँ अब उहाँ सिद्धार्थ भनेर चाहिँ राखियो र उहाँ चाहिँ अब शाक्य वंशमा जन्मनु भएको थियो। त्यस कारण बुद्ध भइसकेपछि उहाँलाई शाक्यमुनि बुद्ध भनियो। त्यस्तै गरिकन उहाँहरूको चाहिँ पुर्खाहरू चाहिँ गौतम ऋषिसँग सम्बन्धित भएको हुनाले उहाँहरूलाई पछि गएर गौतम बुद्ध पनि भनियो। र ती सिद्धार्थको लुम्बिनीमा जन्मिनुभन्दा अगाडिका लगभग 547वटा जातक कथाहरू, केरावहरू चाहिँ अहिले त्रिपिटकमा सङ्कलित गरिएका छन्। तीमध्येबाट 34वटा चाहिँ जातकहरूलाई सङ्कलन गरेर महाकवि अश्वघोषले जातकमाला भन्ने एउटा ग्रन्थ बनाउनु भएको छ, जहाँ व्याघ्री जातकदेखि लिएर महत्त्वपूर्ण बुद्धका जीवनसँग, पूर्व जीवनसँग सम्बन्धित कुराहरूलाई प्रकाश पारिएको छ। र त्यसपछि उहाँले चाहिँ अब लुम्बिनीमा जन्म भइसकेपछिका अद्भुत घटनाहरू भए। उहाँ 32 लक्षणले युक्त हुनुहुन्थ्यो, उहाँ 80 अनुव्यञ्जनले युक्त हुनुहुन्थ्यो र उहाँ चाहिँ एउटा डेलिबरेटली आफूले प्लान बनाएरै उहाँ चाहिँ जन्मिनु भएको हुनाले उहाँले चाहिँ अब सात पाइला चार दिशामा हिँडेका, म संसारमा अग्र हुँ, म श्रेष्ठ हुँ भनेर उहाँको मुखबाट बोलेका, देवताहरूले स्वागत गरेका जुन होइन घटनाहरू चाहिँ हामी देख्छौँ, त्यो सबै चाहिँ एउटा बोधिसत्वको दशौँ भूमि पार गरेको बोधिसत्वले चाहिँ त्यो गर्न सक्ने घटनाहरू नै हुन्। अरू पनि बोधिसत्वहरूले त्यस्ता अद्भुत घटनाहरू गर्नुभएको छ। र त्यसपछि अनि उहाँको चाहिँ अब कपिलवस्तुका चर्याहरू सुरु हुन्छन्। त्यहाँ चाहिँ उहाँलाई अब सुरुमा अब न्वारान गरिन्छ, आमाको मृत्यु हुन्छ मायादेवीको, त्यसपछि गएर प्रजापतिले त्यो उहाँको हुर्काउनुहुन्छ, उहाँले विभिन्न कला कौशलतामा निपुणता हासिल गर्नुहुन्छ, युद्ध विद्याहरू सिक्नुहुन्छ, उहाँले विभिन्न किसिमका चाहिँ एउटा राजकुमारले सिक्ने कुराहरूमा चाहिँ उहाँ निपुण भइसकेपछि 16 वर्षको उमेरमा यशोधरा नाम गरेकी अर्थात् गोपा पनि लेखिएको छ, नाम गरेकी राजकुमारीसँग चाहिँ उहाँको चाहिँ विवाह हुन्छ। त्यसपछि चाहिँ नि उहाँको यो राजकाज सम्बन्धीका कुराहरू हुन्छन् र महत्त्वपूर्ण घटना उहाँको अर्को एपिसोड चाहिँ उहाँको वैराग्यसँग अर्थात् महाअभिनिष्क्रमणसँग जोडिनको लागि चाहिँ अनि कपिलवस्तुमा बाहिर निस्केको बेलामा चाहिँ उहाँले त्यो बुढो मान्छे, रोगी मान्छे र त्यस्तै गरेर चाहिँ मृतक व्यक्ति जसलाई दाह संस्कार गर्न लगिँदै गरेको मृतक व्यक्ति र अन्तमा चाहिँ श्रमणहरू अर्थात् भिक्षुहरू देखेका दृश्यहरू, चार निमित्त भन्छौँ हामी, चार निमित्त दर्शन गरिसकेपछि उहाँ चाहिँ त्यहाँबाट अब बोधि प्राप्तिको क्रममा चाहिँ कपिलवस्तुको दरबारको सुखशैललाई त्यागेर त्यहाँबाट उहाँ अभिनिष्क्रमण गर्नुहुन्छ अर्थात् गृह त्याग गर्नुहुन्छ। त्यसपछि उहाँ भिक्षु बन्नुहुन्छ र त्यो भिक्षु बनिसकेपछि अनि उहाँले चाहिँ अब लोकको लागि अभ्यास नगरिकन चाहिँ यो अभ्यास नभइकन अर्थात् पुण्य र ज्ञान सम्भार पूर्ण नभइकन कुनै पनि व्यक्ति चाहिँ बुद्ध बन्न सक्दैन भन्ने कुराको एउटा प्रदर्शन गर्नको लागि 6 वर्ष चाहिँ जति उहाँले चाहिँ यो अहिलेको नैरञ्जना नदीको किनारमा मगध राज्यमा उहाँले विभिन्न प्रकारका चाहिँ तपश्चर्याहरू गर्नुहुन्छ। त्यसपछि चाहिँ अब आजकै दिन अर्थात् यो वैशाख पूर्णिमाको बिहानीमा चाहिँ त्यहाँको सुजाता नाम गरेकी महिलाले दिएको खिर सेवन गर्नुहुन्छ। त्यसपछि चाहिँ त्यहाँको स्वस्तिक नाम गरेको व्यक्तिले दिएको कुशको आसन लिएर उहाँ चाहिँ अब यो बोधिमण्ड गमन भन्छौँ, अहिलेको वज्रासनतर्फ चाहिँ उहाँ प्रस्थान गर्नुहुन्छ र त्यहाँको एउटा बोधिवृक्ष अर्थात् पिपलको रुखलाई छानेर त्यहाँ चाहिँ उहाँ बेलुका वैशाख पूर्णिमाको बेलुका उहाँ ध्यानमा बस्नुहुन्छ। त्यसपछि उहाँका विभिन्न प्रकारका मारहरूले सताउँछन् उहाँलाई, जस्तै हामी बुद्ध धर्ममा हामी मृत्युमार, स्कन्दमार, क्लेश मार र देवपुत्र मार भनेर चार प्रकारका मारहरूले हामीलाई बोधि प्राप्ति गर्नमा विघ्न पुर्याउँछन् भनेर चाहिँ बुद्ध धर्ममा उल्लेख गरिएको छ। ती मारहरूले उहाँलाई चाहिँ धेरै प्रकारले सताएको उल्लेख गरिएको छ ललितविस्तर ग्रन्थमा र ती सबैलाई पराजित गरेपछि उहाँलाई चाहिँ बोधि प्राप्त हुन्छ मध्यरातमा र त्यसपछि उहाँलाई जिन पनि भनिन्छ। जिन भनेको जितेको, ग्याल्वा भनेपछि सबभन्दा पहिला चाहिँ अब जिन भनेर उहाँलाई दिएको कारण चार मारलाई जितेको हुनाले उहाँलाई जिन पनि भनियो र अनि उहाँले सम्यक सम्बोधि को लाभ हुन्छ र त्यो लाभ चाहिँ त्यो वैशाख पूर्णिमाको मध्यरातमा चाहिँ उहाँलाई लाभ भइसकेपछि उहाँले बुद्ध पद प्राप्त गर्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ उहाँलाई चाहिँ बोधिसत्व को रूपमा चाहिँ मानिन्छ र त्यो बोधि लाभ गरिसकेपछि उहाँ 49 दिनसम्म चाहिँ 7 हप्ता चाहिँ त्यहाँका विभिन्न क्रियाकलापहरू गर्नुहुन्छ। उहाँले त्यहाँको बोधि वृक्षलाई आँखा नझिम्क्याइकन अनिमेष लचनले त्यो बोधि वृक्ष हेरेर पनि एक हप्ता बिताउनुहुन्छ, त्यसको मुनि सङ्क्रमण ध्यान गरेर पनि एक हप्ता बिताउनुहुन्छ र विभिन्न घटनाहरू भइसकेपछि अनि देवराज इन्द्र र ब्रह्माले उहाँलाई चाहिँ यो धर्म चक्र प्रवर्तनको लागि अनुरोध गर्नुहुन्छ चक्र चढाएर र त्यो पछि चाहिँ उहाँ चाहिँ अब धर्म सिकाउने आफ्नो अभिभार पुरा गर्नको लागि चाहिँ त्यहाँदेखि उहाँ चाहिँ हिँडेर अहिलेको बनारसको नजिकै रहेको सारनाथको ऋषिपतन भन्ने ठाउँमा मृगदाव अर्थात् मृगको वनमा चाहिँ उहाँ आइपुग्नुहुन्छ र अनि पञ्चवर्गीय भिक्षु जो उहाँका 6 वर्षसम्म सँगै उहाँका सहयात्रीहरू थिए, उहाँले खिर खाएको देखेर अब बुद्धको तपस्या भङ्ग भयो, ज्ञान प्राप्त गर्दैनन्, भ्रष्ट भए भनेर छोडेर हिँडेका थिए। तर बुद्धले उहाँलाई त्यहाँ कन्भिन्स गरिसकेपछि ती 5जना भिक्षुको अगाडि उहाँले पहिलोपल्ट धर्मको उपदेश दिनुभयो, जसलाई धर्मचक्र प्रवर्तन भन्छौँ। र त्यसपछि उहाँले विभिन्न क्षमता भएका चेलाहरूलाई विभिन्न तहका उपदेशहरू दिनुभयो। त्यसपछि उहाँले राजगिरमा गएर दोस्रो प्रकारको उपदेशमा आधारित यो धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यस्तै वैशालीमा उहाँले तेस्रो तहको धर्मचक्र प्रवर्तन गर्नुभयो र अहिले हाम्रा बुद्धका उपदेशहरू अब कोही चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्गमा आधारित भएका चाहिँ यो अहिले उपदेशहरू अहिले हाम्रो सारनाथमा आधारित यो धर्मचक्रमा आधारित उपदेशहरू विश्वव्यापी छन् भने दोस्रो तहको चाहिँ यो उपदेशहरू जुन गम्भीर शून्यता करुणासँग सम्बन्धित प्रज्ञापारमितासँग सम्बन्धित उपदेशहरू चाहिँ अब विशेष गरेर गृद्धकूट पर्वतमा राजगिरमा दिएका कुराहरू छन्। ती कुराहरू हामीले अनुवाद गरेर नेपाली भाषामा पनि हामीले ल्याइसकेका छौँ। र त्यस्तै गरिकन तेस्रो लेभलका यो तथागत गर्भ, सुगत गर्भसँग सम्बन्धित गम्भीर खालका उपदेशहरू चाहिँ वैशालीमा दिएका छन् र भोट भाषामा चाहिँ तपाईँहरूले सबै पाउनुहुन्छ। तपाईँहरूले काङ्ग्युर पढ्नुभयो भने प्रथम धर्मचक्र प्रवर्तनसँग सम्बन्धित सूत्रहरू, दोस्रो धर्मचक्र प्रवर्तनसँग सम्बन्धित सूत्रहरू, तेस्रो धर्मचक्र प्रवर्तनसँग सम्बन्धित सूत्रहरू भनेर चाहिँ काङ्ग्युरमा चाहिँ लहरै राखिएको छ। तर अब हाम्रो नेपाली समाजमा चाहिँ हामी प्रथम धर्मचक्रको मात्रै हामीले प्रचार भएको हुनाले हामी दोस्रो र तेस्रो धर्मचक्रको बारेमा धेरै हामी एकाडेमिक सर्कलमा अर्थात् हामी विद्वत जगतमा युनिभर्सिटीहरूमा चाहिँ हामी धेरै चर्चा गर्दैनौँ। तर तपाईँहरू अधिकांश साधक साधिकाहरू भएको र यहाँ धर्मगुरुहरू पनि सबै महायान परम्परासँग सम्बन्धित गुरुहरू भएको, रिम्पोछेहरू भएको, खेन्पोहरू भएको हुनाले तपाईँहरूलाई चाहिँ तिन तहका चाहिँ धर्मचक्रहरू प्रवर्तन चाहिँ शाक्यमुनि बुद्धले गरेर अनि अन्तमा उहाँले चाहिँ कुशीनगरमा चाहिँ उहाँले यो परिनिर्वाणको चाहिँ यो चर्या गर्नुभयो र उहाँले अन्तिममा चाहिँ हरेक जन्म भएका व्यक्तिहरूको मृत्यु हुन्छ, हरेक भेट भएका व्यक्तिहरूको बिछोड हुन्छ, हरेक बनेका चिजहरू भत्किन्छन् र संसारका हरेक यो हेतु प्रत्ययबाट बनेका संस्कृत वस्तुहरू चाहिँ यो अविनाशी छन्, अनित्य छन् भन्ने कुराको प्रदर्शनको लागि उहाँले अन्तिममा महापरिनिर्वाणको दृश्य पनि उहाँले देखाउनु भयो। र त्यो पनि अघि खेन्पोज्यूले भने जस्तो यो त्रिसंयोगभित्रको चाहिँ एउटा महापरिनिर्वाणको दिन पनि आजै पर्यो। र यो भद्रकल्पमा चाहिँ अब सुरुमा चाहिँ एउटा क्रकुच्छन्द बुद्ध हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ उहाँ चाहिँ हाम्रै तराईमा जन्मिएको ठाउँहरू तपाईँहरूले देख्नुहुन्छ कपिलवस्तु जिल्लामा। त्यस्तै अब कनकमुनि बुद्धको कुरा छ, त्यस्तै काश्यप बुद्धको कुरा छ, जसका अस्थि धातु अहिले हाम्रो झारुङ खास्योर बौद्धनाथ स्तूपमा अहिले रहेका छन् भने चौथो बुद्धको रूपमा चाहिँ अहिले शाक्यमुनि बुद्ध हुनुहुन्छ। उहाँको चाहिँ उपदेशको अहिले हामी अनुसरण गरिरहेका छौँ र उहाँले भविष्यवाणी गरे अनुसार भविष्यमा चाहिँ मैत्रेय नाम गरेका बुद्ध हुनेछन्, जो चाहिँ अहिले तुषित देवलोकमा चाहिँ पढाइराख्नु भएको छ भनेर चाहिँ शाक्यमुनि बुद्धले सूत्रहरूमा बताउनु भएको आधारबाट त्यो मैत्रेयको पनि उल्लेख छ भने अरू 995जना बुद्धहरू भनौँ टोटल चाहिँ 1000 बुद्धहरूको चाहिँ आगमन भइसकेपछि अनि यो जम्बुद्वीपको विनाश हुन्छ र फेरि अर्को चाहिँ निर्माणको प्रक्रिया सुरु हुन्छ भनेर चाहिँ बौद्ध ग्रन्थहरूमा लेखिएको हुनाले यो 1000 बुद्धहरू सबैले गर्ने भनेको चाहिँ यिनै 12वटा चर्याहरू हुन्। अर्थात् यी 12वटा कहीँ लीला पनि लेखेको हुन्छ र यस्ता अगाडिका क्रकुच्छन्द बुद्ध, कनकामुनि बुद्ध, काश्यप बुद्ध र हालका शाक्यमुनि बुद्ध, पछिका मैत्रेय लगायतका भविष्यका बुद्धहरूले पनि गर्ने भएको नाताले बौद्ध सूत्रहरूमा, बौद्ध शास्त्रहरूमा यो साङ्गे झेपाचुङ्गीको गर्ने भयो र हाम्रा अधिकांश लामा गुरुहरूले, आनीहरूले पढ्ने धर्मग्रन्थहरूमा पनि यो थाप्के थुक्जे भन्ने मोल्लाम जुन हामी अर्थात् प्रार्थना जुन पढ्छौँ त्यसमा चाहिँ यो केही कुराहरू चाहिँ अहिले यो पृथ्वीसँग असम्बन्धित कुरा पनि हुन्छन्। जस्तै तुषित देवलोकका माबाट चाहिँ तपाईँ पाल्नुभयो भनेर चाहिँ भन्छौँ। ती कुराहरूलाई प्रष्ट पार्नलाई चाहिँ मैले संक्षेपमा यो कुरा चाहिँ तपाईँहरूलाई राखेँ। विस्तृत रूपमा मेरा लेखहरू पनि प्रकाशित छन् र ललितविस्तर ग्रन्थ नेपालीमा अनुवादित पनि छ र 84000.comमा झोङसार खेन्जे रिम्पोछेको टिमले त्यो अङ्ग्रेजीमा एकदम राम्रो चित्रहरूसहित अजन्ता एलोराका बुद्धका चित्रहरूसहित उहाँहरूले प्रकाशन पनि गर्नुभएको छ। फ्रीमा डाउनलोड गरेर तपाईँहरूले चाहिँ 84000.comमा पनि हेर्न सक्नुहुन्छ।